यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। प्रतिनिधि सभा प्रत्यक्षतर्फ 66 स्थानको अन्तिम मत परिणाम घोषणा भएको छ। जस अनुसार प्रतिनिधि सभातर्फ तीन प्रमुख दलका शीर्ष नेता भारी मतान्तरले निर्वाचित हुनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 52,319 मत प्राप्त गरी विजय हुनुभएको छ झापा 5बाट। उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका खगेन्द्र पाण्डे अधिकारीले 23,743 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुराबाट 25,534 मत प्राप्त गरी विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी स्वतन्त्र सागर ढकालले 13,042 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गोर्खा 2बाट 26,103 मत प्राप्त गरी विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 12,637 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभातर्फ नेपाली कांग्रेसले 25 स्थानमा विजय हासिल गरेको छ र 33 स्थानमा अग्रता लिएको छ। नेकपा एमाले 15 स्थानमा विजय हासिल गरेको छ, 30 स्थानमा अग्रता लिएको छ। नेकपा माओवादी केन्द्रले 8 स्थानमा विजय हासिल गरेको छ, 7 स्थानमा अग्रता लिएको छ। एकीकृत समाजवादीले 7 स्थानमा विजय हासिल गरेको छ, 4 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 5 स्थानमा विजयी भएको छ, 4 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 स्थानमा विजय हासिल गरेको छ, 5 स्थानमा अग्रता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ, 2 स्थानमा अग्रता लिएको छ। जनता समाजवादी पार्टी जसपाले 1 स्थानमा विजय हासिल गरेको छ, 4 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ, 1 स्थानमै अग्रता लिएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 1 स्थानमा विजय हासिल गरेको छ, 2 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय जनमोर्चा पार्टीले 1 स्थानमा विजय हासिल गरेको छ, 7 स्थानमा अग्रता लिएको छ। स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा विजय हासिल गरेको छ, अन्यले 2 स्थानमा अग्रता लिएको छ। प्रतिनिधि सभा अन्तर्गत ललितपुर निर्वाचन क्षेत्र 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार डाक्टर तोसीमा कार्की 31,136 मत ल्याई विजय हुनुभएको छ। एमालेका उम्मेद्वार अमृत खड्काले 12,963 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका उम्मेद्वार पम्फा भूषालले 8,769 मत प्राप्त गर्नुभएको छ। एउटा मात्र प्रतिनिधि सभाका लागि निर्वाचन क्षेत्र रहेको रामेछाप जिल्लाको प्रत्यक्षतर्फ 24,421 मतगणना गर्दा प्रतिनिधि सभा सदस्यतर्फ गठबन्धनका उम्मेद्वार नेपाली कांग्रेसका पूर्ण बहादुर तामाङ कान्छा रामले 11,895 मत प्राप्त गर्नुभएको छ भने नेकपा एमालेका कैलाश प्रसाद ढुंगेलले 8,906 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेस र एमालेको बीच अहिले 2,989 मतको अन्तर रहेको छ। त्यसैगरी राप्रपाका लालबहादुर घिसिङले 728 मत प्राप्त गरी तेस्रो स्थानमा रहनु भएको मुख्य निर्वाचन अधिकृतको कार्यालय रामेछापले जनाएको छ। संखुवा सभा जिल्लामा प्रतिनिधि सभातर्फ दीपक खड्का 10,885 मत प्राप्त गर्नु दीपक खड्काले प्रतिनिधि सभातर्फ दीपक खड्काले 10,885 मत प्राप्त गर्नुभएको छ। एमालेका राजेन्द्र प्रसाद गौतमले 8,484 मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रदेश सभा क अन्तर्गत नेकपा माओवादीका राजेन्द्र कार्कीले 10,316 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका भविश्वर गुरूङले 9,230 मत प्राप्त गर्नुभएको छ। त्यस्तै प्रदेश सभा ख अन्तर्गत एकीकृत समाजवादीका सरिता थापाले 3,841 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेका विदुर कुमार लिङधेपले 3,277 मत प्राप्त गर्नुभएको छ। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका उम्मेद्वार एनपी साउ 6,455 मतान्तरले विजयी हुनुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको अन्तिम मत परिणाम अनुसार उहाँले 28,100 मत प्राप्त गरी प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका नरबहादुर धामीले 21,645 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फ नेकपा एमाले 4,79,178 मत प्राप्त गरेको छ। नेपाली कांग्रेसले 4,64,722 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2,57,636 मत प्राप्त गरेको छ। नेकपा माओवादी केन्द्रले 2,25,848 मत प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,35,250 मत प्राप्त गरेको छ। डोटीबाट प्रतिनिधि सभा सदस्यमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वार प्रेम बहादुर आले विजयी हुनुभएको छ। उहाँले 27,210 मत ल्याई पुनः विजयी हुनुभएको हो। उहाँको निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी गौरी ओलीले 23,004 मत प्राप्त गर्नुभएको छ। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश।
14 15 14 15 14 15 14 15।
बजारमा नयाँ गीत
छैन। नेपाल टेलिकमका विभिन्न सेवाका अफरहरू सस्तो, साह्रै सस्तोमा खरिद गर्न परेमा *1415# डायल गर्नुपर्ने रहेछ। त्यही भएर कण्ठ पारिरख्या त्यति मात्र हो र भाइ, नेपाल टेलिकमले विभिन्न समयमा ल्याउने विभिन्न अफरको बारेमा थाहा पाउन पनि *1415# डायल गर्नुपर्ने रहेछ नि त।
हो र दाइ। 14 15 14 15
14 15 14 15।
मलाई पनि कण्ठै भयो दाइ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सल्यानबाट प्रतिनिधि सभा सदस्यमा सत्ता गठबन्धनका साझा उम्मेद्वार नेकपा एकीकृत समाजवादीका प्रकाश ज्वाला विजयी हुनुभएको छ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव एवं कर्णाली प्रदेश इन्चार्ज समेत रहनुभएका ज्वालाले 35,700 मत ल्याएर विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत गिरिराज गौतमले जानकारी दिनुभएको छ। उहाँका अनुसार ज्वालाले 15,911 मतान्तरमा विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार राजेन्द्र बहादुर शाहले 19,789 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै नेकपा एमालेका उम्मेद्वार राजेन्द्र वीर राईले तेस्रो भई 13,029 मत प्राप्त गर्नुभएको थियो। जाजरकोटबाट प्रतिनिधि सभा सदस्यमा नेकपा माओवादी केन्द्रका शक्ति बहादुर बस्नेत निर्वाचित हुनुभएको छ। 9,031 मतान्तरले बस्नेत विजयी हुनुभएको हो। उहाँले 34,151 मत प्राप्त गर्नुभयो भने उहाँका प्रतिस्पर्धी नेकपा एमालेका नीरज आचार्यले 25,120 मत पाउनुभयो। पाँचथरको प्रदेश सभा निर्वाचन क्षेत्र 2बाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार इन्द्र बहादुर आङबो विजयी हुनुभएको छ। सत्ता गठबन्धनका साझा उम्मेद्वार आङबोले नेकपा एमालेका ऐन्द्र सुन्दर नेवाङलाई 3067 मत अन्तरले पराजित गर्दै निर्वाचित हुनुभएको हो। रौतहटमा भएको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन परिणाम सार्वजनिक हुन थालेको छ। रौतहटको 8वटा प्रदेश सभा मध्ये 5 स्थानमा भएको निर्वाचनको मत परिणाम सार्वजनिक भएको छ। जसमध्ये 2 स्थानमा नेपाली कांग्रेस, 1 स्थानमा नेकपा माओवादी, 1 स्थानमा जनता समाजवादी पार्टी र 1 स्थानमा स्वतन्त्रका उम्मेद्वार विजयी भइसकेका छन्। रौतहटको क्षेत्र नम्बर 1 को खमा मुख्यमन्त्रीको दावेदारी प्रस्तुत गरेका नेपाली कांग्रेसका कृष्ण प्रसाद यादव विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी स्वतन्त्र उम्मेद्वार राजेश कुमार चौधरीलाई 1081 मतान्तरले उहाँले पराजित गर्नुभएको हो। त्यस्तै क्षेत्र नम्बर 1 क का लागि प्रदेश सभा सदस्यमा नेपाली कांग्रेसका नागेन्द्र शाहले निकटतम प्रतिद्वन्दी नेकपा एमालेका राजकिशोर प्रसाद यादवलाई 1639 मतान्तरले पराजित गर्नुभएको छ। मुख्य निर्वाचन कार्यालय गौरका अनुसार कांग्रेसका शाह 10,502 मतका साथ विजयी हुनुभएको छ। विजयी दुवै सत्ता गठबन्धनका उम्मेद्वार हुन्। यस्तै क्षेत्र नम्बर 4 को दुवै प्रदेश सभाको मत परिणाम सार्वजनिक भएको छ, जसमध्ये प्रदेश सभा कमा सत्ता गठबन्धनका उम्मेद्वार नेकपा माओवादीका युवराज भट्टराई समीरले 15,368 मत ल्याई विजयी हुनुभएको छ। प्रदेश सभा खमा नेकपा एमाले सहितको गठबन्धनबाट जसपाका उम्मेद्वार शेष अब्दुल कलाम आजाद फूलबाबुले 8,741 मत प्राप्त गरी विजयी हुनुभएको छ। क्षेत्र नम्बर 3 को कमा स्वतन्त्र उम्मेद्वार केशव राय यादव विजयी हुनुभएको छ। उहाँले 12,255 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी जसपाका उम्मेद्वार पूजा चौधरीले 10,132 मत प्राप्त गर्नुभएको छ। कैलालीको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 को 1 र 2 मा सत्ता गठबन्धनका दीर्घबहादुर सोडारी र प्रकाश बहादुर बम विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार क्षेत्र 1 मा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका दीर्घबहादुर सोडारी 13,479 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका भीमबहादुर देउवाले 9,023 मत प्राप्त गर्नुभएको छ। नेकपा यसका केन्द्रीय सदस्य रहेका सोडारी सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। यसैगरी प्रदेश सभा क्षेत्र 2 मा नेपाली कांग्रेसका प्रकाश बहादुर बमले 12,473 मत ल्याएर विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका हरिसिंह साउदले 11,957 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कास्की क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेकी उम्मेद्वार विद्या भट्टराई 16,998 मतसहित निर्वाचित हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कणेलले 12,495 मत प्राप्त गर्नुभएको छ। भट्टराईले 4,503 मतान्तरले जीत आफ्नो पक्षमा पार्नु भएको हो। यसै गरी गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका श्रीनाथ बरालले भने 9,659 मत प्राप्त गरेर तेस्रो स्थानमा रहनुभयो। सप्तरी 3 को 1 मा नेपाली कांग्रेसका उम्मेद्वार मोहम्मद समीम विजयी हुनुभएको छ। उहाँले 10,630 मत ल्याएर निर्वाचित भएको थियो। उहाँका निकटतम प्रतिद्वन्दी जनमत पार्टीका उम्मेद्वार रामप्रसाद मण्डलले 8,538 मत प्राप्त गर्नुभएको थियो। सहायक निर्वाचन अधिकृत ध्रुव प्रसाद निरौलाका अनुसार नेपाल कम्युनिष्ट पार्टी एमालेका उम्मेद्वार जोगेन्द्र भगतले 7,341 मत ल्याउनु भएको थियो। रूपन्देहीको क्षेत्र नम्बर 3 को प्रदेश सभा 1 बाट लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका उम्मेद्वार सन्तोष पाण्डे विजयी हुनुभएको छ। जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार महेन्द्र यादवलाई पराजित गरी उहाँ दोस्रो पटक प्रदेश सभा सदस्य पदमा निर्वाचित हुनुभएको हो। लोसपाका उम्मेद्वार पाण्डेले 14,928 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम उम्मेद्वार जसपाका यादवले 10,708 मत प्राप्त गर्नुभएको निर्वाचन अधिकृत शोभाकर खरेलले जानकारी दिनुभएको छ। भक्तपुर 2 मा प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका उम्मेद्वार दुर्लभ थापा विजयी हुनुभएको छ। मध्यपुर थिमी नगरपालिका बोडे स्थित नेपाल कृषि विकास बैंकको तालिम केन्द्रमा भएको मतगणना अनुसार उहाँले नेकपा एमालेका महेश बस्नेतलाई 959 को मतान्तरले पराजित गर्नुभएको हो।
अछाम क्षेत्र नम्बर 1 प्रदेश सभा 2 मा वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका झपट साउद विजय हुनुभएको छ। माओवादी केन्द्रका साउदले 12,115 मत ल्याई विजयी हुनुभएको निर्वाचन अधिकृत शम्भु कुँवरले जानकारी दिनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका कृष्ण प्रसाद जोशीले 9,019 मत ल्याउनुभयो। लुम्बिनी प्रदेश अन्तर्गत प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 3 खबाट नेपाली कांग्रेसका दिल्ली बहादुर चौधरीले 19,850 मत ल्याई विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका घनश्याम पाण्डेले 14,450 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर ख ताप्लेजुङबाट नेपाली कांग्रेसका खगेन सिंह हाङगाम 10,496 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका गोपाल थोप्रा 9,248 मत ल्याउनु भएको छ। गोर्खा क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा माओवादी केन्द्रका पुष्पकमल दाहाल प्रचण्डले 19,531 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटीले 7,167 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 2 क सुर्खेतबाट नेकपा एमालेका यामलाल कणेलले 18,561 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका काली प्रसाद शाक्यले 18,400 मत प्राप्त गर्नुभएको छ। प्रदेश सभा अन्तर्गत धनकुटा खबाट एमालेका इन्द्रमणि पराजुलीले 15,797 मत ल्याई विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी माओवादी केन्द्रका कुसुम श्रेष्ठले 11,230 मत प्राप्त गर्नुभएको छ। दैलेख जिल्ला प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 खबाट कांग्रेसका उम्मेद्वार कृष्ण कुमार बीसी 10,544 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका प्रेमबहादुर थापाले 9,468 मत प्राप्त गर्नुभएको छ। कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी 15,101 मत ल्याई विजयी हुनुभएको छ। नेकपा माओवादी केन्द्रका दीर्घराज बिनारीले 10,377 मत प्राप्त गर्नुभएको छ। प्रतिनिधि सभातर्फ रूपेन्देही 4बाट लोसपाका सर्वेन्द्रनाथ शुक्लाले 28,000 मत ल्याई विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिद्वन्दी प्रमोद यादवले 22,704 मत प्राप्त गर्नुभएको छ। एउटा मात्र प्रतिनिधि सभा र दुई प्रदेश सभा निर्वाचन क्षेत्र रहेको प्युठानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। अन्तिम मत परिणाम अनुसार नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा 1मा विजयी भएको छ। निर्वाचन कार्यालयले प्रत्यक्षतर्फको अन्तिम मत परिणाम सुनाउँदै प्रतिनिधि सभामा एमालेका सूर्य थापा 41,118 मत ल्याई विजयी भएको घोषणा गरेको छ। उहाँका प्रतिद्वन्दी 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेकी राजमोहकी उपाध्यक्ष दुर्गा पौडेलले 35,814 मत प्राप्त गर्नुभएको मुख्य निर्वाचन अधिकृत देवप्रसाद योगीले जानकारी दिनुभएको छ। यस्तै प्रदेश सभातर्फ प्रदेश सभा 1मा एमालेकै तुलसीराम शर्मा विजयी हुनुभएको छ। उहाँले 20,210 मत ल्याई विजयी हुनुभएको निर्वाचन कार्यालयले जनाएको छ। उहाँका प्रतिद्वन्दी माओवादी केन्द्रका कृष्ण कुमार अधिकारीले 17,627 मत ल्याउनु भएको छ। यसैगरी प्रदेश सभा 2मा नेपाली कांग्रेसका सरोज थापा रोज राणा विजयी हुनुभएको छ। उहाँले 22,518 मत प्राप्त गरी विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी एमालेका हरि रिजालले 20,807 मत प्राप्त गर्नुभएको निर्वाचन कार्यालयले जनाएको छ।
लमजुङ प्रदेश सभा निर्वाचन अन्तर्गत प्रदेश 1मा गठबन्धन तर्फबाट नेपाली कांग्रेसका जिल्ला सभापति डाक्टर टकराज गुरूङ विजयी हुनुभएको छ। गैराती सम्पन्न मतगणना अनुसार 1161 मतान्तरले एमालेका जमेन्द्र मान घलेलाई पछि पार्दै गुरूङ विजयी बन्न सफल हुनुभएको हो। जिल्ला निर्वाचन कार्यालयका प्रमुख नारायण प्रसाद सापकोटाका अनुसार गुरूङले 18,504 मत प्राप्त गर्नुभएको छ। त्यस्तै गुरूङका निकटतम प्रतिद्वन्दी एमालेका घलेले 17,343 मत पाउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 1 को 2 मा प्रदेश सभा सदस्य पदमा जनमत पार्टीका मोहम्मद सकिल मिया विजय हुनुभएको छ। सहायक निर्वाचन अधिकृत हरिशंकर महतोका अनुसार जनमत पार्टीका मियाले 16,160 मत ल्याएर विजय हुनुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी जनता समाजवादी पार्टी जसपाका सुन्दरम यादवले 9,888 मत प्राप्त गर्नुभएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यस्तै नेपाली कांग्रेसका उम्मेद्वार बद्रीनारायण महतमान यादवले 6,610 मत प्राप्त गर्नुभयो। कालीकोट प्रदेश सभा 1मा नेकपा माओवादी केन्द्रका दुर्ग बहादुर रावत विजय हुनुभएको छ। रावतले 9,011 मत ल्याउनुभयो। उहाँका निकटतम प्रतिद्वन्दी एमालेका कुर्मराज शाहीले 7,952 मत प्राप्त गर्नुभएको छ। दाङ क्षेत्र नम्बर 3 को प्रदेश सभा 1मा गठबन्धन अन्तर्गत नेपाली कांग्रेसका उम्मेद्वार डिल्ली बहादुर चौधरी 19,800 मत प्राप्त गरी विजयी हुनुभएको छ। उहाँका प्रतिद्वन्दी नेकपा एमालेका घनश्याम पाण्डेले 14,450 मत प्राप्त गर्नुभएको छ। रूपन्देही 5बाट एमालेका प्रतिनिधि सभामा एमालेका वासुदेव घिमिरे 36,822 मत ल्याई विजयी हुनुभएको छ। नेपाली कांग्रेसका भरत शाहले 27,120 मत प्राप्त गर्नुभएको छ। रौतहटको गौरमा एक कपास उद्योगमा गैराती आगलागी हुँदा 3 जना बाल बालिकाको मृत्यु भएको छ। गौर नगरपालिका 1 स्थित कपास उद्योगमा भएको आगलागीबाट गौर 1 निवासी 9 वर्षीय रोक्साना खातुन, 5 वर्षीय सबिना खातुन र 7 वर्षीय इरमास मन्सुरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। आगलागीमा परी गौर 1 निवासी 25 वर्षीय मोहम्मद इसराइल र भारतीय नागरिक 8 वर्षीय मोहम्मद इरमाइन घाइते भएका छन्। आगलागीमा 40 लाख बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। अब खेल समाचार। विश्वकप फुटबल अन्तर्गत हिजो भएको पहिलो खेलमा क्रोएसिया र मोरक्को बीचको खेल बराबरीमा सकिएको छ। त्यस्तै कतारमा जारी विश्वकप फुटबलको दोस्रो खेलमा जापानले जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। यो जितसँगै जापानले 3 अंक जोडेको छ। स्पेन र कोस्टारिकाका बीच हिजै भएको अर्को खेलमा स्पेनले 7-0 गोल अन्तरले कोस्टारिकालाई हराएको छ। आज बेल्जियम र क्यानाडा, स्विजरल्याण्ड र क्यामरून, उरुग्वे र दक्षिण कोरिया, पोर्चुगल र घाना बीचको खेल हुँदैछ। आजको खेल नेपाली समय अनुसार क्रमशः दिउँसो 12:45, अपराह्न 3:45, साँझ 6:45 र राति 9:45 बजे हुनेछ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।